साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
मम्मीलाई केही छैन नि।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। भनिन्छ सच्चा मुस्कान मानिसको हृदयमा हुन्छ, तर स्वस्थ मुस्कानका लागि दाँत र अनुहार राम्रो हुनुपर्दछ। त्यो बाहिर देखिने कुरा। हाम्रो सामान्य जीवनशैलीका कारणले गर्दाखेरि दाँत सम्बन्धी, मुख सम्बन्धी विभिन्न समस्याहरू हामीले भोगिरहेका हुन्छौँ। सामान्य लापरवाहीले, कतिपय रूपमा जनचेतनाको कमीले, आर्थिक अभावका कारणले, विपन्नताका कारणले पनि स्वस्थ आहार व्यवहारमा हामी कहीँ न कहीँ चुकिरहेका हुन्छौँ। आफूले बानी सुधार्दा मात्रै स्वस्थ रहन सक्ने धेरै पाटाहरू हुन्छन्, तर कतिपय रूपमा हामी नबुझेर यस्ता समस्याहरू हाम्रो जीवनमा झेलिरहेका हुन्छौँ। जब कुनै पनि मानिस स्वस्थ छैन भने, उसको जीवनशैली स्वस्थ छैन भने, उसले त्यस पछाडि गर्ने कामहरू पक्कै पनि त्यति राम्रोसँग स्वस्थ तरिकाले हुन सक्दैनन्। त्यसका लागि जीवनमा सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य नै हो। स्वस्थ बन्नु नै एउटा मानिसका लागि चाहिँ राम्रो पक्ष हो। उसको जीवनको एउटा बहुआयामिक पक्ष भनेको स्वस्थ हो र स्वस्थ पछाडि धेरै कामहरू गर्न सक्दछ। आज हामी मुख सम्बन्धी, दाँत सम्बन्धी र अनुहार सम्बन्धी मानिसका समस्याहरू के के हुन्छन्, यी कसरी निम्तिन्छन्, कसरी आउँछन्, यसको समाधान के हो, सोल्युसन के हो, हामी कसरी अवेरनेस बन्ने लगायतका पेरिफेरीमा कुराकानी गर्दैछौँ। लामो समय मुख तथा अनुहार शल्य चिकित्सा क्षेत्रमा अनुभव बटुल्नुभएका डाक्टर सुभाष घिमिरेलाई मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
धन्यवाद खेमजी, यहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण स्पेस टेलिभिजन।
सबैभन्दा महत्त्वपूर्ण चिज, मैले अस्ति एउटा ब्रेनको कुरा गरेको थिएँ, टाउको कुरा। डाक्टर साहबले भन्नुभएको थियो मलाई त्यति बेला, यो टाउको ब्रेन सिंहदरबार हो, अनि त्यस पछाडिका अन्य पार्ट्सहरू भनेका मन्त्रालयहरू हुन्, स्थानीय तहहरू हुन् भन्नुभएको थियो। स्वभावैले त्यो हुन् पनि। मैले अघि पनि भने मुस्कान, सच्चा मुस्कान चाहिँ मुटुभित्र हुन्छ अरे, होइन, मुटुले बोल्छ अरे त्यो कुरा। तर व्यक्त गर्ने कुरा चाहिँ स्वस्थ मुस्कान भनेको चाहिँ अनुहारमा देखिनुपर्छ, दाँतले देखाउनुपर्छ। हाम्रो यो भनौँ न यो जिउडालले चाहिँ देखाउँछ। दाँत पनि कालो न कालो भयो भने यसो हिस्सा देखाउँदाखेरि कस्तो नराम्रो देखिन्छ। सुरुवातमा डाक्टर साहब मैले त्यो सिंहदरबार भने जस्तै यो पनि फ्रन्ट लाइनमा आउने चिज भनेको अनुहार हो। मान्छेको सिधै नजर पर्ने भनेको अनुहारमा हो, आँखामा हो, मुखमा हो, दाँतमा हो, नाकमा हो। पछिल्लो समय विभिन्न समस्याहरूले मानिसहरू ग्रसित छन्। सुरुवात कहाँबाट गरौँ भने यो चिजलाई, यो फेसलाई चाहिँ कसरी स्वस्थ राख्ने, कसरी चार्मिङ बनाइराख्ने फेसमा, सुरुवात यतैबाट गरेँ मैले।
पहिलो कुरा त धेरै धेरै धन्यवाद यहाँलाई, जुन समय दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त के बुझ्नु पर्यो भने स्वस्थ किन राख्ने, राइट? पहिलो कुरा त यसको इम्पोर्टेन्स के हो। अहिले एउटा पार्ट के भन्नुभयो भने, भर्खरै भन्नुभयो चाहिँ कस्मेटिक पार्टको, हेरिने पार्टको कुरा आयो, होइन? म जहिले पनि के भन्ने गर्दछु भने मुख भनेको चाहिँ कस्मेटिक पार्ट मात्रै होइन, कस्मेटिक पार्ट पनि हो, एउटा कस्मेटिक पार्ट पनि हो, यो सम्पूर्ण चिजको रक्षक हो। यसले मैले जेनरली भन्ने गर्दछु, मुख भनेको प्रमुख द्वार हो, होइन? यदि प्रमुख द्वारको गेटपाले नियन्त्रण गर्ने, मूल ढोका नियन्त्रण गर्न सक्यो भने रोगै लाग्दैन हो।
मूल ढोका।
त्यस कारणले गर्दाखेरि त्यसैले जेनरली भन्ने गर्दछु, मुख साफ त पेट साफ, पेट साफ त रोगै राफ साफ। त्यसले गर्दाखेरि
मूल ढोकाभित्र कस्तोलाई प्रवेश गराउने भन्ने कुरा चाहिँ हाम्रै हातमा छ।
तपाईँकै हातमा छ हो, त्यो मूलद्वारमा तपाईँले के के लैजाने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यसको स्वस्थ राख्ने प्रक्रिया पनि कस्तो छ भने त्यही अनुसार त्यसले मैले भन्ने गर्दछु, यो मुख भनेको चाहिँ ऐना हो। जम्मै कुराहरू भित्र भएका कुरा बाहिर देखिन्छन्। कहिलेकाहीँ तपाईँलाई रिस उठ्छ, व्यक्त गर्न सक्नुहुन्न, तर तपाईँको अनुहारमा झल्किन्छ।
हो, यसले देखाउँछ, फेसले देखाउँछ।
तपाईँलाई रोगी हुनुहुन्छ, आज सन्चो छैन, बिसन्चो छ, तपाईँलाई दुःख छ, अप्ठ्यारो छ, गाह्रो छ, तपाईँको अनुहारले झल्काइराखेको हुन्छ। तपाईँ व्यक्त गर्नुहुन्न, तर तपाईँको अनुहारले व्यक्त गरिराखेको हुन्छ। त्यस कारणले अनुहार एउटा ऐना हो। जस्तो रोग कस्तो लागिरहेछ भित्र भन्ने कुरा कहिलेकाहीँ डाक्टरलाई पेट देखाउन जानुभयो भने त्यो डाक्टरले आँखालाई तानेर हेर्छ, आ गर मुख आ गर भनेर हेर्छ। भन्नुको अर्थ के बुझ्नु पर्यो भने ती चिजहरू त्यहाँ चाहिँ डिपिक्सन हुन्छन्, त्यहाँ देखिन्छन् भन्ने बुझ्नुपर्छ। त्यस कारण अब यसको स्वस्थ राख्ने प्रक्रिया पनि कस्तो छ भने मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ, शरीर स्वस्थताको बोनस प्राप्त हुन्छ। त मुख स्वस्थ राख्न के गर्नुपर्दछ त भन्दा मैले भन्ने गर्दछु, चार चिज गर्नुहोस्, चार चिज गर्नुहोस्, मुख स्वस्थ पनि हुन्छ, शरीर पनि आफै स्वस्थ हुन्छ। भएन भने म कहाँ आउनुहोस्।
चार चिज प्लिज, 1 2 3 4 के के कुरामा चाहिँ हामी ध्यान दिने?
चार चिज। नम्बर 1, नियमित रूपमा योग र एक्सर्साइज गर्नुहोस्। हरेक मान्छेले आज यस मर्यादित टेलिभिजन मार्फत म भन्दछु, यसले मुखलाई पनि स्वस्थ राख्दछ, शरीरलाई पनि स्वस्थ राख्दछ। तपाईँ कहिले कल्पना नगर्नुहोस् मुख स्वस्थ भएन भने शरीर स्वस्थ हुन्छ, अथवा म मुटु स्वस्थ भयो भने मुख स्वस्थ हुन्छ, अन्य चिज स्वस्थ हुन्छ, नसोच्नुहोस्। मुख भनेको जन्मिनुभन्दा अगाडि एउटा बच्चा आमासँग नाभिबाट जोडिएको हुन्छ।
हो,
जन्मिसकेपछि जम्मै कुराहरू मुखबाट मात्रै हुन्छ। अहिले हामी वार्ता गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, त्यो संवाद पनि हामी मुखले नै गरिरहेका छौँ।
व्यक्त मुखले गरिरहेछ।
सबै कुरा छोपेका छौँ, यही अनुहार देखिएको छ, चिन्ने आधार पनि अनुहारै हो। त्यस कारणले गर्दा यदि हामीले नियमित रूपमा एक्सर्साइज गर्न सक्यौँ भने मुख स्वस्थ आफै हुन्छ र शरीर पनि आफै स्वस्थ हुन्छ। यदि कसैले यसमा, म त्यसैले भन्छु, रोग कसरी लाग्दैन भन्दा रोग नलाग्ने उपायहरू नम्बर 1 भयो। दोस्रो भनेको नियन्त्रण, मुखको प्रमुख द्वारको नियन्त्रण र हेरचाह, हैन? त नियन्त्रण कसरी गर्ने त? त नियन्त्रण भनेको खानपिनमा नियन्त्रण। यही खानापिना नै हो सम्पूर्ण रोगको जननी। राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख। यदि मुखलाई नै नियन्त्रण गर्न सक्यो भने त रोगै लाग्दैन। त नियन्त्रण गर्दाखेरि कस्ता खानेकुराहरू खाने त?
मुख त बडो संवेदनशील भयो नि डाक्टर साहब, जस्तो खानेकुरामा र बोल्ने कुरामा फेरि होइन, हामी यहाँबाट के व्यक्त गर्छौँ?
असाध्यै नबुझेर मात्रै हो, त्यो पनि आउँछ, त्यो पनि आउँछ। तर पहिले हामी खानेकुरामा जाउँ।
प्लिज।
अनि खानेकुरालाई चाहिँ तपाईँले कम्तीमा पनि, मैले भन्ने गर्दछु, खानेकुरा आफै ब्रस हो। हामीले घर सफा गर्दछौँ विभिन्न केमिकल्स प्रयोग गरेर। म तपाईँलाई भन्छु, खानेकुरा नै हाम्रो शरीरको अहिले डिटक्सिफिकेसनको कुरा आउँछ, होइन? त्यो जम्मै कुरा खानेकुरा नै सबैभन्दा ठुलो ब्रस हो। यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ र शरीर आफै औषधि हो। दबाईले त दबाउने मात्रै काम गर्दछ, बिसेक पार्ने काम गर्दैन।
शरीरले गर्ने हो।
त्यस कारणले गर्दा तपाईँले खानेकुराहरू यस्तो खानु पर्यो जसले
नियन्त्रण दोस्रो कुरा।
मुखलाई पनि सफा होस्, शरीर पनि सफा होस्। जस्तो प्राकृतिक चिज जसलाई प्रोसेस नगरिकन, तपाईँ मैले सिम्पल उदाहरण दिन्छु, एउटा स्याउ खानुहोस्, ग्राम ग्राम चबाउनुहोस्, निल्दिनुहोस्, मुख पनि सफा हुन्छ, पेट पनि सफा हुन्छ। पेट सफा भयो भने अघि नै मैले भने रोगै राफ साफ हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई मैले सिम्पली के अनुरोध गर्दछु आज यस टेलिभिजन मार्फत भने, सकेसम्म प्राकृतिक चिजहरूलाई प्रयोग गर्नुहोस्, जसमा फ्याक्ट्रीमा बनेका, प्याकेटमा लगाएका, होइन, जति पनि जङ्क फुडहरू छन् ती सबै कुरा आजदेखि त्याग्नुहोस्। घरमै बनेको चिजहरू मजाले दाल भात तरकारी साग खानुहोस्, हो। र अर्को कुरा तपाईँलाई भन्छु, चिनीजन्य गुलियो पदार्थ। फेरि तपाईँले भन्नुहोला दाँतको कुरा गरेर चिनी खायो भने दाँत खराब हुन्छ भनेर, होइन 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 होइन, यसले मुखलाई पनि खराब गर्दछ, शरीरलाई त सिद्ध्याउँछ।
चिनीले, गुलियो चिजहरूले।
हो, मुखलाई त खराब गर्छ नि, नभए गयो भने दाँत फेरिदिउँला म, तर शरीर कसरी फेर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँको शरीरलाई सिद्ध्याउँछ गुलियो चिज, चिनीजन्य गुलियो पदार्थ फेरि भन्नु
गुलियो चिज, त्यसको मात्रा सकेसम्म खाँदै नखाने वा चाहिँ कम सेवन गर्ने।
खाँदै नखाने, खाँदै नखाने, सकेसम्म नखाने। अब खानै पर्यो भने थोरै खाने, एकदमै कम गरेर खाने, सकेसम्म नखाने, राइट?
दाँत त फेर्न सकिएला, भित्रको पार्ट्सलाई त बिगार्छ यसले।
अब अर्को खाँदै नखाने भनेको सुर्तीजन्य पदार्थहरू, चुरोट, खैनी, गुटखा, पानपराग हो, त्यस्तै मदिराजन्य चिजहरू हो। त्यसपछि पानीको मात्रा बढाउनुहोस्, ती मात्राहरू घटाउनुहोस् हो, र यो कुरा खानेपिनामा नियन्त्रण गर्छ। नम्बर 2। नम्बर 3, अघि तपाईँले भन्नुभयो राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। र संसारमा अहिले रोग लाग्दै बढ्दै कारण सबभन्दा बढिरहेको रोग भनेको साइकोलोजिकल।
हो।
आजैदेखि यस टेलिभिजन मार्फत म भन्छु, तपाईँ मिठासपूर्ण बोलिदिनुहोस् जीवनमा, तपाईँले कुनै पनि साइकोलोजिकल रोग, मिठासपूर्ण मात्रै बोलिदिनुहोस्, घर शान्त हुन्छ। अशान्त घरमा तपाईँलाई कति मान्छेहरू घर जानै चाहन्नन्, बाहिर कुरा गर्छन् ठुल्ठुला, घरमा गएपछि तनाव पैदा हुन्छ हो। सर मिठासपूर्ण बोलिदिनुहोस्। यदि यो बोली नै हो जसले 95% प्रब्लमहरू सल्भ गर्दछ र 95% प्रब्लम पनि
बोल्ने कुरामा नि डाक्टर साहब, जस्तो उसको आहार व्यवहार बानी लवाई खवाई हिँडाइ डुलाइ हरेक कुराले पनि प्रभाव पार्छ अरे हो। बोली कस्तो आउँछ, मनभित्रबाट स्नायुले चाहिँ कस्तो, मुटुले चाहिँ कस्तो प्रभाव गर्छ भन्ने कुरा चाहिँ आहार व्यवहारले पनि केही त्यसमा भूमिका खेल्छ।
ठुलो भूमिका खेल्छ। एक्सर्साइज, खानपिन, त्यसले पनि तपाईँको मनलाई, त्यसरी भन्छन् जस्तो खायो अन्न उस्तै हुन्छ मन। हेर्नुहोस्, मन पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि उसको बोल्ने प्रक्रिया स्वाभाविक रूपमा उसको जीवनशैलीले बहुतै असर गर्दछ। त्यस कारणले मैले भन्छु सिम्पली साइकोलोजिकल फिटनेस। त फिटनेस भनेको कहिले पनि साइकोलोजिकल फिट भएको मान्छेहरू नराम्रो बोल्दैनन्, तनावमा जाँदैनन्, बार बार रिसाइरहन्छ, बार बार तनावमा आइरहन्छ, जुरुक्कै रिसाइहाल्छ। भन्नुको अर्थ हो भने त्यो आफै तनावमा छ, आफै प्रब्लममा छ, त्यो रोगी छ क्या, त्यसलाई बुझ्नुभयो रोगी। कहिलेकाहीँ डाक्टरलाई दुई तिनचोटि सोध्नुभयो भने त डाक्टर कि म डाक्टर पो भन्ने पनि मान्छेहरू छन् होइन।
हो हो हो,
त्यो डाक्टर आफै रोगी छ, रोगी हो, त्यो रोगमा छ त्यो।
प्रेसरमा छ।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई जहिले पनि के भन्छु भने यो तपाईँले यदि चिन्ता, नराम्रो प्रब्लम, रियाक्सनरी अवस्था होइन, यी सबै कुराहरू चाहिँ तपाईँका के हुन्छ भने यी बोलीले निर्धारण गर्दछ। यदि बोलीलाई सुधार गर्नुभयो भने, त्यसरी चिन्ताले चितासम्म लैजान्छ भन्छ नि, सामान्य एउटा बोलीले रातभरि सुत्न दिँदैन, बिहान नसुत्दाखेरि तपाईँलाई तनाव पैदा हुन्छ अनि तपाईँ चिडचिडाहट, तपाईँलाई दुःख, अप्ठ्यारो, तपाईँका कुराहरू चाहिँ सुरु हुन थाल्छन्।
हो
तपाईँ आज एक दिन नसुतेर हेर्नुहोस् न कस्तो हुन्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि यो स्वाभाविक रूपमा एउटा मान्छेको बोलीले उसलाई रातभरि सुत्न गोली जस्तै हुन्छ, बोलेर गोली जस्तै भएको हुनाले उसले बिहान रातभरि सुत्न सक्दैन र भोलिदेखि उसलाई प्रब्लम हुन सुरु गर्छ।
हो
र चौथो कुरा मैले जेनरली भन्ने गर्छु, यो प्रमुख द्वार हो, द्वार सफा राखिदिनुहोस्। कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गरिदिनुहोस्। दाँतका 3 भाग मात्रै तपाईँ ब्रस गर्नुहुन्छ, गालाको भाग, टोक्ने भाग, जिब्रोको भाग।
हो हो
कम्तीमा 5 भाग सफा हुने गरी ब्रस गरिदिनुहोस्। अब 5 भाग भनेको तपाईँको जिज्ञासा हुनसक्छ, दुईवटा दाँतको बिचको भाग त्यो चाहिँ बिर्सिनुहुन्छ, त्यसमा अर्कै खालको ब्रस आउँछ।
हो।
स्पेस छ भने सानो ब्रसले प्रयोग गर्नुहोस्, स्पेस छैन भने फ्लस आउँछ, डेन्टल फ्लस, त्यो प्रयोग गर्नुभयो भनेदेखि तपाईँको मुख पनि स्वस्थ हुन्छ। आजै यस टेलिभिजन मार्फत मैले भन्छु, मुख पनि स्वस्थ हुन्छ, शरीर पनि स्वस्थ हुन्छ। र मैले भन्ने गर्दछु, जसको दाँत सबल उसको जीवन सफल, तपाईँको जीवन पनि सफल हुन्छ।
हामीले यो कुरा गर्दै गर्दा डाक्टर साहब कतिपय कुराहरू त अनुहार हेरेर, उसको एक्सप्रेसन हेरेर, त्यसको बनावट हेरेर होइन धेरै कुराहरू त थाहा हुन्छ यो मान्छे कुन मोडमा छ भनेर। साइकोलोजिस्टहरूले पनि यसो हेर्दै पत्ता लगाउँछन्, डाक्टरले नर्मली रूपमा यहाँले भन्नुभयो त्यस्तै हेर्दै पत्ता लगाउँछन्। यो एउटा पार्ट हो, यो जीवन आफ स्वस्थ आहार व्यवहार कसरी गर्ने भन्ने पार्टको कुरा भयो। तर कहिलेकाहीँ अनायासै रूपमा जति हामी स्वस्थ भए पनि, जति हामी आहार व्यवहारमा ध्यान दिए पनि दाँत अटोमेटिक रूपमा समस्या आउने, गिजा दुख्ने, दाँतमा चाहिँ किरा लाग्ने, त्यसपछि दाँत खिने, यस्ता खालका कैयन समस्याहरू आउँछन्। आहार व्यवहार शुद्ध राख्दा राख्दै पनि कहिलेकाहीँ यसरी भइपरि आउने समस्याहरूको निदान वा चाहिँ त्यो आएको कसरी थाहा पाउने, त्यसलाई चाहिँ कसरी ध्यान दिने? अब चपाउने कुरै छैन भने त भित्र के हाल्ने फेरि, होइन? दाँतै छैन भने त भित्र त त्यत्तिकै त्यो नचपाएर त सम्भव छैन, होइन? त्यो कारणले गर्दाखेरि यस्तो कुरा चाहिँ कसरी थाहा पाउने र यसको निदान चाहिँ कसरी गर्ने?
पहिलो कुरा त दुई तिनवटालाई क्लियर गरौँ। पहिले एउटा गिजाको समस्याहरू के के हुन्छन् होइन?
हो।
समस्याहरू जेनरली तपाईँलाई गिजाको समस्या, यदि डेन्टलको समस्या छ भने गिजाको, दाँतमा किरा लाग्ने समस्या होइन, घोटिने समस्या, अनि यो जोइन्टको समस्या होइन, तपाईँले हेर्नु जोइन्टको समस्या, भित्रपट्टि चाहिँ भएका घाउहरूको समस्या होइन, समस्याहरू आउँछन्।
हो।
यदि तपाईँ नर्मल्ली गिजाबाट रगत आइरहन्छ, मुख गनाइरहन्छ होइन, अथवा गिजा सुन्निरहन्छ होइन, त्यसको कारण चाहिँ मेजर कुरा र दाँतमा सडन छ, सडन जसलाई हामी किरा लाग्यो भनेर बुझ्छौँ, त्यसलाई हामी सडन भन्छौँ, डिकेट टुथ छ होइन, त्यसको हुनुपर्ने कारण के भन्दा पहिलो कुरा के बुझ्नु पर्यो भने मुखभित्र हाम्रो एउटा ब्याक्टेरियाको, हाम्रो थुकसँगै मिलेर ब्याक्टेरियाले एउटा अर्गनाइज गाउँ बनाउँछ। हामीले राम्रोसँग सफा गर्न सकेनौँ, त्यसलाई क्लिन गर्न सकेनौँ भनेदेखि चाहिँ त्यहाँभित्र एउटा ब्याक्टेरियाले गाउँ बनाउँछ, त्यसलाई हामी डेन्टल प्लग भन्छौँ। त्यसलाई चाहिँ मैले के भन्ने गरेको छु भने ब्याक्टेरियाहरूको अर्गनाइज्ड गाउँ। यदि त्यसलाई 12 घन्टाभित्र सफा गर्नु भएन, 24 घन्टाभित्र पनि सफा गर्नु भएन, 48 घन्टाभित्र पनि सफा गर्नु भएन भनेदेखि त्यसले पक्का घर बनाउँछ, त्यसलाई दन्ते ढुङ्गा भन्छन्। त्यो चाहिँ डेन्टल क्यालकुलस हो, त्यो ढुङ्गा जस्तै हुन्छ। कहिलेकाहीँ पत्थर देख्नु भएको छ नि, पेटभित्र पनि पत्थर, कतातिर त्यो के अरे किडनीमा पत्थरी होइन, तपाईँले देख्नु भएको छ हो।
हो। हो।
त्यस्तै गरेर त्यो पत्थर पनि त्यहाँभित्र पनि पत्थरका घर, त्यसलाई मैले भन्छु ब्याक्टेरियाहरूको पक्का घर, ब्याक्टेरियाहरू बस्ने पक्का घर। त्यसले के गर्दछ त भन्दाखेरि यदि तपाईँले एसिड त्यो प्लक जुन छ, मुख गनाउने पनि सल्फर कम्पाउन्ड प्रडक्ट गरेर त्यसले मुख गनाउने कार्य गर्दछ होइन, र त्यही ब्याक्टेरिया चाहिँ तपाईँलाई इरिटेट गरेर गिजामा प्रब्लम गराएर सुन्याउने काम गर्दछ। किन सुन्निन्छ त भन्दाखेरि लो लो है शत्रुहरू आए भनेर हाम्रा शरीरका पुलिसहरू निस्किन्छन्। पुलिसहरू निस्किँदाखेरि पुलिस कहाँ हुन्छन् त भन्दाखेरि हाम्रो रगतमा हुन्छन्। तर रगतका हाम्रा मिलिट्री पुलिसहरू चाहिँ उनीहरूलाई चाहिँ उनीहरूसँग लड्न आउँदाखेरि ब्लडको फ्लो मात्रा बढ्छ त्यहाँ, त्यसले गर्दा त्यहाँ स्वेलिङ पनि हुन्छ, छुने बित्तिकै रगत आउने पनि हुन्छ। भन्नुको अर्थ त्यहाँ ब्याक्टेरियाहरू छन्, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। कतिले सिम्पली अर्गनाइज रूपमा बसेको प्लक पनि हुनसक्छ या दन्ते ढुङ्गा पनि हुनसक्छ होइन, त्यस कारणले त्यो हेर्नुपर्ने हुन्छ। र यदि तपाईँ एसिड प्रड्युस गर्ने ब्याक्टेरिया रहेछ होइन, अम्ल प्रड्युस गर्ने ब्याक्टेरियाहरू धेरै रहेछन् भने त्यसले के गरिदिन्छ भने हाम्रो टुथको स्ट्रक्चर भनेको चाहिँ हाइड्रोक्सिपेटाइटले बनाउँछ। त्यो हाइड्रोक्सिपेटाइट चाहिँ एसिडबाट घोलिने हुन्छ अनि त्यसले घोलाइदिन्छ, अनि घोलाइदिएपछि खाल्टो बन्छ। हामी ब्रस गर्छौँ, खाल्टोबाट माथि माथिबाट जान्छ। त्यस कारणले गर्दा त्यहाँ भित्र ब्याक्टेरियाहरू बसेर बढाउँदै बढाउँदै लगेर चिसो तातो लाग्ने, त्यस पछाडि आएर चिसो तातो लाग्दा पनि केयर गर्नु भएन भनेदेखि चाहिँ अनि तपाईँलाई दुख्न लाग्ने, किनभने तलको भित्रको मासु छुन थाल्छ, जसले गर्दाखेरि दुख्ने सम्भावना।
हो।
अब यिनीहरूलाई कसरी रोकथाम गर्ने त भन्दाखेरि प्रपरली मैले अघि नै भने, एक त तपाईँले यो नियमित रूपमा चार चिज गरिदिनु भयो भने तपाईँलाई एक त रोगै लाग्दैन, रोग लाग्नबाटै बचत हुनुभयो।
हो। हो।
यदि लागिसकेको छ भने चाहिँ पहिलो कुरा चाहिँ के गर्नु पर्यो त भन्दा प्रपरली चेकअप गराउनु पर्यो। कम्तीमा नियमित रूपमा 3 महिना 6 महिनाभित्र पनि चेकअप गराउनु पर्यो। अब तपाईँको गिजा सुन्निएको छ, रगत आएको छ, अब तपाईँको कस्तो अवस्थामा छ त गिजाको भनेर डक्टरले टेस्ट गरेर त्यसको ट्रिटमेन्टमा जानु पर्यो। अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हामीलाई फेरि कस्तो भने अब डाक्टरले चाहिँ एक्सरे हेरेर ट्रिटमेन्टको मोडालिटिज बताउनुहुन्छ, त्यसै अनुसार ट्रिटमेन्ट गरेर अनि फेरि रोग लाग्न नदिनको लागि प्रपरली केयर गर्नु, फेरि त्यो चार चिजमा फर्किनै पर्छ। दोस्रो कुरा, यदि तपाईँको दाँतमा किरा लागेको छ, त्यसलाई हामी सडन भन्छौँ, लागेको छ, खाल्टो परेको छ भने त्यसलाई सुरुमै सिरिङ सिरिङ हुन सुरु गरेको छ भनेदेखि त्यो सुरुमै तपाईँले त्यसलाई उपचार गराउनु भयो भने पछि दुख्ने समस्या अथवा धेरै पैसा खर्च हुने समस्या पनि हुँदैन।
हो।
त्यस कारणले सिम्पली मैले भन्ने गरेको छु के भने सिम्पली तपाईँले सुरुमै नियमित रूपमा चेकअप गराउनु भयो भने डाक्टरले चेकअप गरेर थाहा पाउनुहुन्छ।
यो दाँत खिने समस्या पनि आउँछ सँगसँगै, त्यो त्यसको अर्को पाटो हो वा चाहिँ त्यो किरा लाग्दा केही गर्दाखेरिको पाटो हो?
हो, खिने समस्या चाहिँ दुईटा कुरा। अब खिने त नर्मल पनि हो, उमेर बढ्दै गएपछि नर्मली हामी चबाउँछौँ होइन, खिने सम्भावना हो।
हो।
तर कतिजना मान्छे भने त्यही हामी दिनमा चबाउँछौँ तर राति सुत्दाखेरि पनि चबाउँछौँ। कतिजना चाहिँ राति पनि मुख चलाउँछन्, दिन र राति चलाएर पनि धेरै घोटिने सम्भावना हुनसक्छ।
हो।
त्यस कारण त्यसको पनि उपचार गर्नुपर्छ। राति नघोटिनलाई हामीले चाहिँ होइन नाइट गार्ड अब विभिन्न चिजहरू दिएर पनि त्यसलाई उपचार गर्दछौँ होइन।
हो।
त्यस्तै गरेर अब ब्रसले पनि घोट्छौँ हामी, ब्रसले पनि घोटिन्छ, अब नजानेर हो त्यो, ब्रसले प्रपरली नजानेर, त्यसको टेक्निक्स नजानेर हामीले ब्रसलाई पनि घोट्छौँ।
साह्रो ब्रस प्रयोग गर्दा के गर्दा होइन?
हो भयो भनेदेखि तपाईँको नर्मल्ली त्यो ब्रस चाहिँ तपाईँले घोट्नुहुन्छ अथवा ब्रसलाई प्रपरली डिजाइन टेक्निक्स हुन्छ, जस्तो तपाईँले हरिजेन्टली ब्रस गरिदिनु भयो, यसरी यसरी ब्रस गर्नुभयो भने चाहिँ त्यो साइड चाहिँ घोटिँदै जाने भयो होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि त्यसले पनि खाल्टो पार्ने भयो। त्यस कारणले गर्दाखेरि घोटिने प्रक्रिया ती दुई तिनवटा। अब एक त तपाईँले राति दारा किट्ने समस्याले पनि हुने हो या ब्रस गर्दा पनि।
हो। यो दारा किट्ने समस्या चाहिँ किन आउँछ डाक्टर साहब? यो अलिकति धेरैका लागि त्यो चासोको विषय पनि हुनसक्छ। कतिपय रूपमा चाहिँ बच्चा अवस्थामा अलिक बढी देखिन्छ यो, राति सुत्दाखेरि उसलाई थाहा हुँदैन, अननोन हुन्छ, तर चाहिँ दाँत चाहिँ किटिराखेको हुन्छ। यो के छ त्यसको, यो समस्या हो, रोग हो यो?
यो सबकन्सियस ह्याबिट्स हो, यो उसलाई थाहा हुँदैन, जसले गर्छ त्यसलाई थाहा हुँदैन, जो साइडमा सुत्छ त्यसलाई थाहा हुन्छ होइन।
हो।
घुर्नेलाई घुरेको कुरा थाहा हुन्न, घुर्ने साइडमा जसले दुःख पाएको छ त्यसले मात्रै थाहा हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि मैले के भन्छु यहाँले भने स्ट्रेसको लेभल अब अहिले कस्तो छ भने अहिले डिजिटल युगमा छन् मान्छे, मोबाइल नहेरिकन पहिले पहिले खाना नखाइकन व्रत बस्दा हुन्थ्यो होइन, अहिले व्रत चाहिँ एउटा मोबाइल नहेर्नुहोस् भन्ने राखिदिए हुन्छ भन्ने मलाई लाग्छ।
हो।
त्यस कारणले त्यो मोबाइल नभइकन बस्न नसक्ने, सुतेर पनि मोबाइल हेर्ने, त्यस कारणले हाम्रो शरीरका फङ्सनहरू डिरेन्जमेन्ट भए, हामी एरेन्जमेन्टमा छैनन्, फङ्सन उल्टो हुन थाल्यो होइन, अँध्यारो हुनुपर्ने ठाउँमा उज्यालो हुन थाल्यो, उज्यालो हुने ठाउँमा अँध्यारो हुन थाल्यो होइन। त्यसले गर्दा हाम्रो शरीर पनि रिकग्नाइज हुन छोड्यो, कुन बेला सुत्ने, कुन बेला उठ्ने, कुन बेला अँध्यारो हुने, कुन बेला उज्यालो हुने, ती सबै कुराहरू बिग्रिए। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा एउटा स्ट्रेस पैदा हुन्छ। त्यो स्ट्रेसले गर्दाखेरि मान्छेलाई के हुने भयो भने आफै मुख चल्ने भयो, दारा किट्ने समस्याहरू आउने भए होइन। त्यो दारा किट्ने समस्याले के आउने भन्दा यो जोइन्टमा समस्या आउँछ, मुख आ भएको भए हुने, जोइन्ट दुख्ने होइन, कड्याक कड्याक गर्ने होइन, यी समस्याहरू आउँछन्। त्यसले गर्दाखेरि त्यसलाई बेलैमा म तपाईँलाई अहिले पनि भन्छु, यो मोबाइल छ, यो मोबाइल भएका चिजहरू जति पनि मोबाइल डिजिटल चिजहरू चाहिँ राति सुत्नुभन्दा अगाडि नहेर्नुहोस्।
यसको निदान छ?
दिनभरि हेऱ्यो भने पनि राति सुत्नुभन्दा अगाडि नहेर्नुहोस्, कम्तीमा 1-2 घन्टा अगाडि नै त्योबाट अलग भइजानुहोस्, त्योबाट छोडिदिनुहोस्। र तपाईँलाई म भन्छु यदि त्यस्तो समस्या भएको छ भने इमिडिएट एक्सरे गराएर डक्टरलाई देखाउनुहोस्। यदि छ भने त्यो तुरुन्तै हामी रोकथाम पनि गर्न सक्छौँ, ठिक पनि गर्न सक्छौँ। तर सकेसम्म त्योभन्दा पहिले आफ्नो चर्यालाई सुधार गर्नुहोस्, चार चिजमा जानुहोस् होइन, र कम्तीमा मोबाइल नहेरिदिनुहोस्। मोबाइल राति सुत्नुभन्दा अगाडि 1-2 घन्टा नहेरिदिनुहोस्, त्यसले पनि तपाईँलाई धेरै राम्रो गर्छ। र अहिले बच्चाहरूमा बढ्नुपर्ने कारण के हो त भन्दा misuse of mobile and digital gadgets.
यो मुख गनाउने समस्या हुन्छ डाक्टर साहब कसैको? हामीले अघि भन्यौँ त्यो चार कुरा बाहेक पनि त्यस्तो सेवन नगर्दाखेरि पनि एक किसिमको अटोमेटिक रूपमा चाहिँ त्यो गनाउने समस्या हुन्छ, जसले चाहिँ उसको दैनिक जीवनमा चाहिँ निकै ठुलो प्रभाव पारेको हुन्छ। अघि हामी आहारको कुरा गऱ्यौँ, व्यवहारको कुरा गऱ्यौँ होइन, अनुहारको चार्मिङको कुरा गऱ्यौँ।
हो नि, हो नि, हो हो हो।
अब मुखै गनायो भने त एउटा भनौँ न सोसाइटीको हिसाबले नजिक चाहिँ धेरै मानिसहरूसँग बसेरै कुरा गर्दाखेरि पनि अनेक थरीका समस्याहरू आउँछन्। यो यसको कज के हो, यो कारण के हो? कि त्यो यो रोग हो वा चाहिँ आहार व्यवहारकै कारण मात्रै हो?
मुख गनाउनु भन्ने कुरा चाहिँ तपाईँले प्रपरली एक त पहिलो कुरा त आहार विहार नै हो। यदि आहार राम्रो भयो, प्राकृतिक चिजहरू खानुभयो भने क्लिन्जिङ आफै हुन्छ। मैले अघि नै भने मुख यसको फोहोर कारण हो। यदि तपाईँ फोहोर जम्मा हुने भयो, जति रिफाइन्ड फुड खानुहुन्छ त्यति जम्मा हुन्छ होइन। जति तपाईँ चाहिँ के छ भने लेस फाइबरवाला फुड खानुहुन्छ, कम फाइबरवाला फुड खानुहुन्छ, खानेकुरा खानुहुन्छ, त्यो असरको लेभल स्वाभाविक रूपमा तपाईँको हुन्छ नै। त्यस कारणले गर्दाखेरि अब जेनरली मैले भन्नुपर्दाखेरि ब्याक्टेरिया जुन अघि मैले प्लग भने, ब्याक्टेरियाले सल्फर कम्पाउन्ड प्रडक्ट गर्छ जसले गर्दाखेरि मुख गनाउँछ। अब तपाईँलाई नर्मली अब हाम्रो जुन खानेकुराको प्रक्रिया छ त्यो प्रक्रियाले मुख सफा भइराखेको छैन। हामी त जेनरली अब त हामी यस्तो भइसकेको कि फ्याक्ट्रीमा बनेका, प्याकेटमा बनेका जङ्क फुड्सहरू खाने, जुन चाहिँ फाइबरको मात्रा कम छ हो, जसले हानिकारक कार्बोहाइड्रेटको मात्रा बढी छ, ती चाहिँ ती अरू न्युट्रिसन चिजहरू केही पनि छैनन्, जसले गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि मुखमा पनि त्यसको असर परिरहेको छ।
हो।
जसले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि र हामीले जुन ब्रस गर्दछौँ त्यो ब्रस मैले अघि भने 3 भाग मात्रै ब्रस गरेर राखेका छौँ होइन, त ब्रसका त 5 भाग भयो नि त, त 5 भाग सफा हुने गरी ब्रस गर्नुभयो र खानेकुरालाई परिवर्तन गर्नुभयो भनेदेखि तपाईँलाई मुख गनाउने समस्या हुँदैन।
हो। हो।
यदि तपाईँको कुनै अब भन्नुहोस् न कहिलेकाहीँ क्यारिज लागेको हुनसक्छ, खाल्डो परेको हुनसक्छ, क्यारिज भने डिकेट भएको हुनसक्छ, डिकेट भएर पनि तपाईँले सफा राम्रोसँग गर्न सक्नु भएको हुँदैन, कहिलेकाहीँ दाँत नमिलेका हुनसक्छन् होइन, ती चिज छन् भने तपाईँले राम्रोसँग मिलाएर त्यसलाई यदि किरा लागेको छ भरेर या भरेको ठाउँमा कुनै डिफल्ट छ भने त्यो डिफल्टलाई सुधार गरेर गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई मुख गनाउने समस्या पनि हराउँछ।
एउटा छ डाक्टर साहब, जस्तो मुख तथा अनुहार शल्य चिकित्सा क्षेत्रमा यहाँले लामो समय काम गर्नुभएको छ, अनुभव छ, तर हामी आज कुन स्टेजमा छौँ? जस्तो नेपालमा पनि अहिले त विभिन्न खालका रोगको निदान उपचार यतै छ। कतिपय रोगको निदान त एउटा व्यक्तिको भित्र आउने चाहिँ उसको त्यो भावनाले पनि धेरै ठुलो प्रभाव पार्छ भन्छन्। अझ केही हदसम्म डाक्टरलाई देखिसके पछाडि, अस्पताल देखिसके पछाडि, बेड देखिसके पछाडि पनि केही रिलिफ महसुस हुन्छ एउटा बिरामीलाई भन्छौँ। तर हाम्रो आजको दिनमा चाहिँ यो अनुहार सम्बन्धीको, दाँत सम्बन्धीको, मुख सम्बन्धीको अवस्थालाई हेर्ने हो भने हामी कुन स्टेजमा छौँ, नेपाल कुन तहमा छ यो उपचारको हिसाबले?
विकसित क्रममा छ, विकसित क्रममा छ, बढ्दो क्रममा छ, मान्छेको अवेरनेसको लेभल बढ्दो छ। तर यो सरकारी तौरबाट होइन, यो व्यक्तिगत तर्फबाट, प्राइभेट हस्पिटल, प्राइभेट अर्गनाइजेसनको तर्फबाट चाहिँ यो के छ भने अवेरनेस त हामीले क्रिएट गरिरहेका छौँ। जसको दाँत सबल उसको जीवन सफल भनेर हामी किन तपाईँ सरकारलाई हामी भन्ने गर्दछौँ, मुटु बिग्रेर अथवा किडनी फेल भएर किन पैसा दिनुहुन्छ? फेल भयो, फेल हो अनि पैसा दिन्छु भन्नुहुन्छ किन? फेल नहुनलाई खर्च गर्नुहोस् न,
हो,
फेल नपार्ने कुरामा खर्च गर्नुहोस्।
ढोका सफा राख्नुहोस्, मूल ढोका सफा राख्नुहोस्, होइन त?
हो, यदि तपाईँलाई भन्नुहोस् न, तपाईँले अहिले जुन झाडा पखालाको लागि पनि पैसा दिइरहनु भएको छ, त्यो कहाँबाट भएको?
हो।
झाडा पखाला आइबी दिएर भएको हो र? हामीले खानेकुराले गर्दाखेरि भएको। यसको अवेरनेस दिउँ, मुखलाई नियन्त्रण गर्ने कुराको अवेरनेस देशभरि हामी दिन सक्यौँ भने हाम्रो स्वास्थ्य क्षेत्रमा लगानी भएका चिजहरू जम्मै घट्छन्। किन किन भइरहेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउँ र ती कुराहरूलाई मैले यी चार चिज कुरालाई यदि सरकारले अनुसरण गरिदिनु भयो भने, होइन, सरकारले गरिदिनु भयो भने तपाईँलाई रोगै लाग्दैन। त्यो गर्ने वातावरण बनाऊ, अवेरनेस दिउँ, हाम्रो आफ्नै उब्जनीका चिज खाउँ, नभए आफ्नै घरमा पनि कौशी खेती गरेर खाउँ, होइन, गरौँ र आफ्नो चिजहरूलाई प्रयोग गरौँ र नेपाली दाल भात तरकारी नै मजाले खाउँ, यी दुनियाँ चिजहरू नखाउँ। अहिले त फेसन चलेको छ, बेलुका चाहिँ म त कति दिन भयो भात नखाने, भात नखा के भन्दा अरू चिज जम्मै हसुर्दो रहेछ नि, भात चाहिँ खाँदो रहन्छ, अनि त्यसले अझै बिमारी बढाइरहेको छ। हामी के खाइरहेको थाहा छैनौँ। कतिजना मान्छे भात नखाएर तरकारी खाँदो रहेछ।
हो।
त्यो तरकारी खाने भनेको पनि तरकारी is a bake, जसलाई तपाईँ बनाउनुहुन्छ, जसरी तेल मसला हालेर जसरी तरकारी बनेको छ, त्यो भात त धेरै राम्रो चिज हो। त्यो तरकारी बनाएको चिजमा कुनै न्युट्रिसन छैन। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो फ्यासनमा पनि जानु भएन। र अर्को कुरा म भन्छु, त्यसले गर्दाखेरि अब नेपालमा तपाईँले सोध्नुभयो भने अवेरनेस बढ्दो क्रममा छ र नेपालीहरू सबै विदेश गएको हुनाले विदेशमा अझै यसको ट्रिटमेन्ट महँगो छ, अवेरनेस छ, जानकारी छ, त्यसले गर्दाखेरि तिनीहरूले आफ्नो परिवारलाई पनि अवेर गरिरहेका छन्, होइन यो डेन्टल
जस्तो हाम्रो दाँतमा आउने समस्या, मुखमा आउने समस्या चाहिँ कुन तहसम्मको समस्या हुन्छ र त्यसको चाहिँ सबै खाले ट्रिटमेन्ट चाहिँ हामी यहीँ के अरे सम्भव छ?
हो। तपाईँलाई अहिले पनि म बताउँदछु, यी जम्मै उपचारहरू नेपालमै सम्भव छन्। डेन्टलको ट्रिटमेन्ट
मैले डाक्टर साहब एउटा के पनि देखाएको छु भने तपाईँको खैनी गुटखाको अघि हामीले कुरा गऱ्यौँ, त्यो खाएर मुखमा यो गालामा प्वाल समेत परिसकेको एउटा स्टेजसम्मको पनि बिरामी, पछि यता पनि त्यो भाग कुहिएर झर्दाखेरि चाहिँ यतैसम्मको पनि त्यस्तो खालको पनि बिरामी देखिया छ। यस्तो खालको ट्रिटमेन्ट सम्भव छ यो देशमा, नेपालमा गर्नुभएको छ?
छ, हामी गरिरहेछौँ। म अहिले पनि बताउँदैछु, त्यो चाहिँ तपाईँलाई त्यसलाई क्यान्सर भएको हो। सामान्यतया एउटा मान्छेको तपाईँले सामान्य मुखमा घाउ भएर मुखको क्यान्सरसम्म भएर उसको जीवन नै जान सक्छ।
बरोबर।
त्यसैले हामीले सामान्य हेलचेक्राइ गर्छौँ, रगत आउँछ, यो सामान्य हो, गिजाको समस्या हो भनेर हेर्छौँ, हामीलाई मुख गनाउँछ, कतै क्यान्सर त छैन मैले भन्ने गर्दछु। त्यस कारणले गर्दा अब अहिले नेपालमा हेर्नुहुन्छ भने अहिले पनि खैनी चुरोट खाने मान्छेहरूको सङ्ख्या बढी छ, बढ्दो क्रममै छ। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ कम्तीमा तिनीहरू जुन खाने मान्छे छन् त्यो चाहिँ क्यान्सर भएको, जस्तो तपाईँले दुलो पर्या भन्नुभयो हो, ती जम्मै उपचारहरू सम्भव छन्।
हो हो हो।
र म अहिले पनि तपाईँलाई भन्छु, हाम्रो ओम समाज डेन्टल हस्पिटलमा म काम गर्छु। त्यो ओम समाज डेन्टल हस्पिटलमा चाहिँ सबै कुरा हामीले गर्न सक्छौँ र हामी गरिरहेका छौँ। र म फेरि पनि अनुरोध गर्दछु, अब कुनै पनि मान्छे उपचार हुँदैन भनेर विदेश जानु पर्दैन।
महँगो छ दाँतको उपचार होइन डाक्टर साहब?
नेपालको कन्टेस्टमा चाहिँ नेपालमा हेर्नुभयो भने अन्तर्राष्ट्रिय तुलना गर्नुभयो भने नेपाल धेरै नै सस्तो छ, होइन? तर अब स्वाभाविक रूपमा नेपालकै हेर्नुभयो भनेदेखि स्वाभाविक रूपमा महँगो हुने नै भयो नि। सबै सामानहरू बाहिरबाट आउँछ, नेपालमा केही प्रडक्सन हुँदैन भने त्यही चिज प्रयोग गर्दाखेरि हाम्रो म्यान पावर सस्तो भएको हुनाले सामानको भाउ त अमेरिकामा पनि उयो हो, तर म्यान पावर सस्तो भएको हुनाले सस्तो देखिएको मात्रै हो। त्यस कारणले गर्दाखेरि नभए नेपालमा पनि कम्पेरिटिभली स्वाभाविक रूपमा महँगो हुने नै भयो। त्यस कारण उपचारै गर्ने अवस्था नआओस्, त्यो महँगोमा जाने अवस्था नआओस् भन्ने नै हाम्रो मेन अभिप्राय हो। त्यस कारणले गर्दाखेरि सरकारले पनि साथ दियोस् भन्ने कुरामा हामी के छौँ भने यी नियन्त्रण गर्ने यी चार कुराहरूलाई महत्त्वपूर्ण ध्यान दिएर अवेरनेसमा जाओस्।
सरकार कतिको सचेत छ यो कुरामा चाहिँ, यो फिल्डमा?
सचेत भएको भए त रोगै लाग्दैन थियो नि मान्छेलाई। म अहिले पनि बताउँदछु किन रोगीहरूलाई पैसा दिनु पर्यो, होइन? फेरि मैले नदिनु भने होइन, मान्छेलाई रोग लागोस् न अनि दिन्छु भन्ने अवस्था भन्नुभन्दा पनि त्यो पैसा त्यसमा लगानी गर्ने, रोगीलाई त दियो राम्रो भयो, तर त्यो पैसा चाहिँ सचेततामा लगाइदियो भने त्यो रोगी हुँदैन थियो।
कतै न कतै यी नसालु पदार्थहरूमा, कतै न कतै यी मदिराजन्य कुराहरूमा चाहिँ करको हिसाबले वा राजस्व बढाउने हिसाबले, देश चलाउने हिसाबले, सरकार चलाउने हिसाबले पनि सरकारबाट पनि यस्ता गतिविधिहरू त पक्कै भएका छन्। त्यसमा त रोक छेकबार लाउन पनि मिल्दैन।
त्यो कुरा त नभनौँ, अब इन्टेन्सन यस्तो थियो त नभनौँ, इन्टेन्सन यस्तो थियो भन्ने कुरा त अलिकति त्यो मिल्दैन होला भन्ने मलाई लाग्छ। अब जुन कर तपाईँ प्रयोग गर्नुहुन्छ त्यो कुरा तपाईँ बिमारीमा खर्च गर्नुभयो भने त्यसको खासै अर्थ भएन। त्यस कारणले यो इन्टेन्सन होला अथवा यो प्रक्षेपण गर्न त मैले सक्दिनँ, तर नजानेर हुन्छ भन्ने मलाई लाग्छ।
एउटा व्यक्ति, एउटा नागरिक चाहिँ सचेत हुनुपर्छ।
नजानेर, ज्ञान नभएर, त्यसको अभावमा त्यसका एक्सपर्टिजहरूलाई राख्न नसकेर हुनसक्छ भन्ने मलाई लाग्छ। तर इन्टेन्सन नै अब नशालु पदार्थमा चाहिँ ट्याक्स बढ्छ, धेरै पैसा आउँछ भनेर चाहिँ यिनीहरूले चाहिँ नशालु पदार्थलाई बढावा दिएको भन्न चाहिँ मैले भन्दिनँ, त्यस्तो कुरा चाहिँ भन्दिनँ, त्यस्तो होइन होला।
सबैभन्दा राम्रो भनेको चाहिँ एउटा व्यक्ति आफै सुरक्षित बनौँ, सचेत बनौँ, त्यही ठिक छ।
सचेत हुनु, सुरक्षित बनाऊ र ऊ स्वयं सुरक्षित पनि हुनसक्छ। उसले सिम्पली यी तीन चार कुराहरू अपनायो भनेदेखि उसलाई चाहिँ ऊ स्वस्थ पनि हुन्छ, लाइफ बेटर हुन्छ।
लाइफ बेटर हुनसक्छ।
त्यति मात्रै होइन नि, उसको लाइफ बेटर, पारिवारिक शान्ति हुन्छ।
हो।
अशान्तता त परिवारबाट सुरु हुन्छ, शान्ति परिवारमा हुन्छ, आफूभित्र शान्ति हुन्छ, जीवन नै सुखमय हुन्छ, हरेक चिजमा रमाइलो र आनन्दमय लाग्दछ।
हस् डाक्टर साहब, समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म भन्दछु, यी चार चिजलाई ध्यान राखौँ, नियमित योग एक्सर्साइज गरौँ, खानेकुरालाई नियन्त्रण गरौँ, बोल्ने कुरालाई नियन्त्रण गरौँ र अन्तिममा भन्छु, दाँतका पाँचै भाग सफा हुने गरी कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहोस् र हरेक 3 महिनादेखि 6 महिनाभित्र डाक्टरलाई देखाउनुहोस्। तपाईँ स्वस्थ हुनुहुन्छ। त्यसैले भनेको मुख स्वस्थ हुन्छ, मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ, शरीर स्वस्थताका बोनस प्राप्त गर्नुहुन्छ। फेरि पनि भन्छु, जसको दाँत सबल उसको जीवन सबल। यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा दाँत सम्बन्धी र मुख सम्बन्धी समस्याहरू दिनानुदिन बढ्दै जाँदाखेरि हामी कसरी स्वस्थ आहार व्यवहार अपनाउन सक्छौँ र कसरी आफ्नो स्वास्थ्यलाई ध्यान दिएर स्वस्थ बनाउन सक्दछौँ र यसका लागि के के कुरामा ध्यान दिनुपर्ने हो लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।